आज नेपाली चलचित्रहरूले करोडौँ रुपियाँको व्यापार गरिरहेका छन्। हलहरू भरिन्छन्, कलाकारहरू स्टार बन्छन् र नेपाली सिनेमाले विश्वसँग प्रतिस्पर्धा गरिरहेको छ। आजभन्दा 60 वर्ष अगाडि न कलाकार स्टार थिए, न त आधुनिक स्टुडियो थियो, न चलचित्रलाई व्यवस्थित गर्ने कुनै सङ्घ संस्था नै। आमा एउटा अर्थपूर्ण शब्द जसमा ममता, माया र भावना अटाइएको छ। आज चलेका धेरै आमाका लागि बनेका गीत र आमा नाम राखिएका चलचित्रको जड नेपाली सिनेमा इतिहासको पहिलो चलचित्र आमासँग जोडिएको छ। नेपालमा चलचित्रको इतिहास धेरै पुरानो छैन। नेपाली भाषामा बनेको पहिलो चलचित्र सत्य हरिश्चन्द्र हो। तर यो चलचित्र नेपाली भाषामा बनेको भए पनि भारतको कोलकातामा छायाङ्कन गरिएको थियो। त्यसैले नेपालमा निर्माण भएको पहिलो चलचित्र आमा विक्रम सम्वत 2022 सालमा बनेपछि पहिलो नेपाली चलचित्रको रूपमा मान्यता प्राप्त भयो। चलचित्र आमाका निर्देशक थिए हिरा सिंह खत्री। त्यो बेला राजा महेन्द्रको विशेष आग्रहमा यो चलचित्र रोयल नेपाल फिल्म्स कर्पोरेसनको ब्यानरमा निर्माण गरिएको थियो। चलचित्रका लेखक थिए दुर्गा प्रसाद श्रेष्ठ। नेपाली चलचित्रकी पहिलो नायिका हुन् भुवन चन्द। आमा चलचित्रमा अभिनय गर्दा उनी मात्र 15 वर्षकी किशोरी थिइन्। त्यो समयमा उनले पाएको पारिश्रमिक रु 5000 रुपियाँ थियो। नेपाली चलचित्रका पहिलो नायक शिवशङ्कर मानन्धर हुन्, जो पेसाले गायक पनि थिए। यस चलचित्रमा हरिप्रसाद रिमाल, वसुन्धरा भूषाल लगायतका अन्य कलाकारहरूले पनि अभिनय गरेका थिए। व्यावसायिक कलाकार नभएको समयमा पनि यिनै कलाकारहरूले नेपाली सिनेमा उभ्याउने साहस गरे। चलचित्र आमामा हर्कबहादुरको मदिराको लतले परिवारमा सङ्कट ल्याउँछ र आमाको मृत्यु हुन्छ। छोरा मानबहादुर सेनामा जान्छन्। आमालाई भेट्न नसक्दा देश छोड्ने सोच्छन्, तर जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसीले उनलाई समाज र देशको सेवामा अघि बढ्न प्रेरित गर्छ। चलचित्र आमा हेरेर राजा महेन्द्रले नगद रु 4000 दिएर खुलेरै प्रशंसा गरेका थिए रे। भुवन चन्दको पारिवारिक पृष्ठभूमि साङ्गीतिक भए पनि उनलाई अभिनयमा रुचि थियो। उनी सानै उमेरदेखि नै नाटकहरूमा भाग लिँदै आएकी थिइन् र पछि अडिसन दिएरै फिल्म आमामा अनुबन्धित भएकी थिइन्। आमा चलचित्रको छायाङ्कन झन्डै 4 महिनामा सम्पन्न गरिएको थियो, जहाँ धेरै दृश्य एकै टेकमा खिचिएका थिए। पोस्ट प्रडक्सनको काम भने कोलकातामा 6 महिना लगाएर सम्पन्न गरिएको थियो। 60 वर्षपछि पनि नेपाली दर्शकले आफ्नै जीवनसँग जोडिएका कथा खोजिरहेका छन्। पूर्णबहादुरको सारङ्गी यसको उत्कृष्ट उदाहरण हो। यदि आमाले नेपाली सिनेमा जन्मायो भने आजका चलचित्रहरूले त्यो सपनालाई जिउँदो राखिरहेका छन्। देशको अर्थतन्त्र चलायमान बनाउन पनि नेपाली चलचित्रले विशेष भूमिका खेलेको छ। त्यसैले सरकारले यो क्षेत्रलाई अझ व्यवस्थित र मर्यादित ढङ्गले अघि बढाउन जरुरी छ। नेपाली चलचित्रलाई माया गरौँ।